आजभन्दा झन्डै 9 वर्ष अघिसम्म नेपालमा उज्यालो आफै एउटा सपना जस्तो थियो। नेपालीहरू दिनकै 18 घण्टा अँध्यारोमा बस्न बाध्य थिए। रातको बत्ती आउनु चमत्कार जस्तै लाग्थ्यो। अनि दसैँ तिहार जस्ता चाडपर्वहरू उज्यालोमा मनाउन पाउनु नेपालीहरूको सपना जस्तै थियो। नेपालीहरू लोड सेडिङको रुटिन हेरेर बस्ने गर्थे। नेपालीका लागि लोड सेडिङमा बस्नु बानी नै परिसकेको थियो। समाचारहरू छापिन्थे, नेपाल लोड सेडिङ मुक्त हुन अझै 10 वर्ष लाग्छ। तर कसैले सोचेको थिएन यो अँध्यारो एकाएक हट्नेछ। जब कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बने, तब इतिहासले नयाँ मोड लियो। दिनकै 18 घण्टा अँध्यारोमा गुर्जिरहेका नेपालीका लागि उनी एकाएक नायक बनेर उदाए। आखिर को हुन् त कुलमान घिसिङ, जसले 2 महिनामै 18 घण्टाको लोडसेडिङ हटाउन सफल भए? विक्रम सम्वत 2027 मङ्सिर 10 गते रामेछापमा जन्मिएका कुलमान घिसिङ भारतको रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजीबाट इलेक्ट्रिकल इन्जिनियरबाट ग्रेजुएट गर्छन्। भारतको पढाइ सकेर फर्किएका घिसिङले चिलिमे विद्युत परियोजनामा सातौं तहको नाम निकाल्न सफल हुन्छन्। उनको नेतृत्वमा आउन साथ चिलिमे हाइड्रो पावरबाट मुनाफा गरी अन्य हाइड्रो पावर पनि सफल हुन्छन्। यति मात्र नभई उनले चिलिमे हाइड्रो पावरको सेयर बेची लोकल बासिन्दालाई समेत राम्रो आम्दानी दिन सफल हुन्छन्। यसरी नेपालमा पनि बिजुलीबाट फाइदा गर्न सकिन्छ भनेर उदाहरण बनेका कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा तानिन्छन् र 2073 साल भदौ 31 गते उनी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति हुन्छन्। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभन्दा अगाडि नेपालमा पुरै अन्धकार थियो। 18 देखि 22 घण्टासम्म लोडसेडिङ हुन्थ्यो। नेपालीहरूले बिजुलीको अनुहार नै देख्न पाउँदैनथिए। राति सुत्दा बिजुली हुँदैन थियो, बिहान उठ्दा पनि बिजुली हुँदैन थियो। राति 12 बजेतिर आएर बिहान 4 बज्नु अगाडि नै लाइन गइसकेको हुन्थ्यो। अन्धकारमा खाना पकाउने र अन्धकारमै खाना खाने नेपालीहरूको नियति नै बनिसकेको थियो। केही हुने खानेहरूले सोलर तथा इन्भर्टर जडान गरे पनि आम मानिस त्यसको पहुँचबाट टाढा थिए। बजारमा ब्याट्री, इन्भर्टर तथा सोलरको बजार खुब चलेको थियो। नेपालीहरूको नियति नै बनिसकेको थियो ऋण गरेर भए पनि ब्याट्री किन्नु र घरलाई उज्यालो बनाउनु। ब्याट्री, इन्भर्टर तथा सोलरको व्यापार र कमिसनको खेलले नेपाली समाज आक्रान्त बनिसकेको थियो। लोडसेडिङको जरा यति गहिरिएको थियो कि यसको दलदलबाट नेपाली समाजलाई बचाउन कसैले पनि सपना समेत चिताउने अवस्था थिएन। त्यसैले लाग्थ्यो कि नेपालमा मौलाएको लोडसेडिङ र कमिसनको खेल हटाउनु कुनै हालतमा सम्भव देखिँदैन। विद्युत प्राधिकरण लोडसेडिङको दैनिक तालिका बनाउनमै व्यस्त देखिन्थ्यो। नेपाल सरकारसँग उज्यालो नेपालको कल्पना गरिएको कुनै योजना पनि देखिँदैनथ्यो। समाजका भ्रष्ट तथा एनीहाउ पैसा कमाऊ भन्ने भावना भएका सेवा प्रवाहसँग सम्बन्धित व्यक्तिहरूमा केही पहुँचवाला उद्योगहरूलाई बिजुली दिएर कमिसन कुम्ल्याउने होडबाजी नै चल्थ्यो। यस्तो समयमा नेपाल विद्युतीकरणको कार्यकारी निर्देशक हुनु र नेपालमा लोडसेडिङ अन्त्य गर्नु त्यति सहज थिएन। यस्तो विकराल परिस्थितिमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका घिसिङ उज्यालो नेपालको एकमात्र अभियानमा लागि परे। वर्षौंदेखि कमाउ सेटिङमा लागेका विद्युत प्राधिकरणका हजारौं कर्मचारीहरूको एकमुष्ट सरुवा गर्दै अत्यन्त चुनौतीका बीच आफ्नो उज्यालो नेपालको अभियान सुरु गरे र अन्ततः आफ्नो अभियानलाई सफल पार्दै नियुक्त भएको 2 महिनामै उनले काठमाडौँमा लोडसेडिङ हटाए। धेरैवटा दसैँ र तिहार जस्ता चाडपर्वहरू अँध्यारोमा मनाएका नेपालीले झन्डै दशकपछि उज्यालोमा निर्धक्क पर्व मनाए। काठमाडौँमा रातभरि बत्तीको झिलिमिली रहिरह्यो। नियुक्त भएको वर्ष दिनभित्र ठुल्ठुला सहर हुँदै 4 वर्षको अवधिमा उनी नेपाललाई पूर्ण रूपमा लोडसेडिङ मुक्त बनाउन सफल भए। तर कुलमानको यात्रा यहीँ सकिएन। उनले लोडसेडिङ मात्र हटाएनन्, विद्युत प्राधिकरणलाई नाफामा परिणत गरे। 2072-73मा 9 अर्ब घाटामा रहेको प्राधिकरणलाई उनले आर्थिक वर्ष 2076-77मा 11 अर्ब नाफामा पुर्याए। पछिल्ला वर्षहरूमा यो बढ्दै 30 अर्ब हाराहारीमा पुगेको छ। तर यतिबेला कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। घिसिङलाई निकाल्न लागि परेका ऊर्जा मन्त्री दीपक खड्का आज उनलाई पदबाट बर्खास्त गर्न सफल भएका छन्।
जसको मतलब अब नेपाल पहिलेकै अवस्थामा फर्किने र 18 घण्टा लोडसेडिङ खेप्नुपर्ने हुन सक्छ भन्न थालिएको छ। कुलमान घिसिङलाई यी तीन कारण देखाउँदै बर्खास्त गरिएको थियो। 2 महिनासम्म सञ्चालक समितिको बैठक नबोलाएको, भारतको केन्द्रीय विद्युत प्राधिकरणसँग बिना अनुमति सम्झौताहरू गरेको, डेडिकेटेड फिडर तथा टङ्क लाइन मार्फत विद्युत प्रयोग गर्ने उपभोक्ताबाट बक्यौता उठाउन सरकारको निर्देशन पालना नगरेको भन्दै उनलाई नेपाल विद्युत प्राधिकरणबाट निकालिएको छ। उनको स्थानमा हितेन्द्र देव शाक्य आएका छन्। शाक्य यसअघि पनि 2077 माघमा प्राधिकरणको कार्यकारी निर्देशक भएका थिए।
लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो। अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ।
तपाईले कति कमिसन खानुभयो र आज यो शब्द बोल्नुभयो? तपाईलाई हामी थुक्छौँ ऊर्जा मन्त्रीजी, तपाई थुक्न लायक हुनुहुन्छ। तपाईको यही गति रह्यो भने तपाईले जुत्ता भेट्नुहुनेछ।
कुलमानले छोएपछि बिजुली बल्छ, कुलमानलाई छोयो भने चाहिँ आगो बल्छ। कुलमानलाई छुने कुरा कोसिस नगर्नुहोस्। नेपाली जनतालाई उज्यालो दिने व्यक्ति र राम्रो काम गर्ने व्यक्तिलाई जसले छुन्छ त्यो मान्छे खरानी हुन्छ।
कुलमान घिसिङलाई हटाउनलाई, दबाउनलाई, नराम्रो बनाउनलाई मन्त्री खड्का, दीपक खड्का के साह्रो लागि परेको के हैन?
खासमा यिनी कसरी ऊर्जा मन्त्री बने? यिनी के खाएर ऊर्जा मन्त्री बने? ऊर्जा मन्त्रीको काम के हो? ऊर्जा मन्त्रीको काम म तिमीहरूको घरमा लोडसेडिङ गरिदिन्छु, जनतालाई अन्धकारमा राखिदिन्छु, इन्भर्टर व्यापारीलाई मालामाल बनाउँछु, सोलर व्यापारीलाई मालामाल बनाउँछु, बिजुलीको बिल नतिर्नेहरूलाई मालामाल बनाउँछु, यो भन्ने हो ऊर्जा मन्त्रीले? नैतिकताका आधारमा ऊर्जा मन्त्रीलाई यो भन्न छुट छ? ऊर्जा मन्त्रीले कुनै पनि हालतमा नेपालमा लोडसेडिङ हुँदैन यो पो भन्न सक्नु पर्थ्यो। बडा गर्वका साथ छाती पिटेर सार्वभौम संसदमा उभिएर अब सबैको घरमा लोडसेडिङ गराइदिन्छु यस्तो भन्ने पनि ऊर्जा मन्त्री हुन्छन्? जनतालाई अन्धकारमा पुर्याइदिन्छु, जनतालाई चाहिँ अँध्यारोमा राख्छु, घर घरको बिजुलीको लाइन काटेर लोडसेडिङको तालिका सार्वजनिक गर्छु भन्ने मान्छे कसरी ऊर्जा मन्त्री हुन्छ? कुन नैतिकताको आधारमा पदमा बस्न छुट छ ऊर्जा मन्त्रीलाई? यो प्रश्नको उत्तर दिनु पर्यो। आज हरेक नेपाली जनता प्रश्न सोध्दैछन्। यदि जनताको मन्त्री भएको भए, साँचो अर्थको जनताको सेवा गर्ने मन्त्री भएको भए के भन्नु पर्थ्यो? हामी कुनै पनि हालतमा लोडसेडिङ हुन दिँदैनौँ, जनतालाई अन्धकारमा राख्दैनौँ, यो भन्न नसक्ने मान्छे नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर ऊर्जा मन्त्री बन्न मिल्छ? तपाई कुन नैतिकताका आधारमा ऊर्जा मन्त्री बनिराख्नु भएको छ? तपाई लोडसेडिङ गर्न ऊर्जा मन्त्री बन्नु भएको हो कि जनताको सेवा गर्न ऊर्जा मन्त्री बन्नु भएको हो? ऊर्जा मन्त्रीज्यू, सिंहदरबारभित्र जनताले तिरेको करबाट चल्ने मन्त्रालयमा बसेर माफिया र दलालहरूबाट, इन्भर्टरका व्यापारीहरूबाट, सोलरका व्यापारीहरूबाट, बिजुलीको बिल नतिर्ने व्यापारीहरूबाट तपाईले कति कमिसन खानुभयो र आज यो शब्द बोल्नुभयो? तपाईलाई हामी थुक्छौँ ऊर्जा मन्त्रीजी, तपाई थुक्न लायक हुनुहुन्छ। तपाईको यही गति रह्यो भने तपाईले जुत्ता भेट्नुहुनेछ, तपाईले जुत्ताको माला भेट्नुहुनेछ, जनताको झापड भेट्नुहुनेछ। ऊर्जा मन्त्रीज्यू, तपाई सचेत हुनुहोस्। कुन चाहिँ नेपाली जनता आज लोडसेडिङमा बस्न चाहन्छ? अब जनतालाई अँध्यारोमा राखिदिन्छु भन्ने मान्छे नैतिकताको आधारमा जनताको ऊर्जा मन्त्री बन्न मिल्छ? यो प्रश्नको उत्तर दिनुपर्छ तपाईले।
अहिले उनले के भनेको छन् भन्दाखेरि भारतले दिँदै आएको 825 मेगावाट चाहिँ अब नदिने भएको छ, त्यही भएर अब लोडसेडिङ हुने चान्सेस धेरै छ, हुनेवाला छ, 18-19 घन्टा हुनेवाला छ भनेर उनले भनेका छन् हैन। अब यो नेपालमा लोडसेडिङ हटाउनलाई चाहिँ अब नेपालमा रहेका उद्योगहरूलाई चाहिँ बिजुली नदिएर काटेर चाहिँ लोडसेडिङ आए जस्तो नदेखिए जस्तो मात्र उनले भनेका छन् हैन। अब अचम्म छ क्या, एमालेको नेताहरू के साह्रो लागि परेको क्या, तिमीहरू के साह्रो लागि परेको हैन। तिमीहरू सुन न, यिनीहरूले के सोध्छ क्या आफूले आफूलाई हैन, यिनीहरू खतरा, यिनीहरूसँग सबै बुद्धिजीवी। हेर बाबु नानीहरू, तिमीहरू भनेको नि तिमीहरूसँग केही त्यस्तो एउटा नलेज, एउटा यस्तो देशमा हुनुपर्ने, एउटा नेतामा हुनुपर्ने गुण भनेको केही छैन क्या। तिमीहरूले नेपालहरूलाई यति पछाडि पार्छौ, तिमीहरूको यो सोचाइले गर्दाखेरि, तिमीहरूको त्यो जुन तरिकाको तिमीहरूले राजनीति गरिरहेछौ नि होइन, आफू बन्ने, आफू आफ्नो परिवार बनाउने, आफ्नो शाखा सन्तान बनाउने, राम्रो काम गरिरहेको मान्छेलाई हटाउने, कुट्ने, लुट्ने बाहेक केही पनि गरेको छैन। कहाँ छ अहिले एमालेका के अरे काङ्ग्रेसका युवा नेताहरू, गगन थापाहरू? यिनीहरू बोल्दै बोल्दैन, यिनीहरू बोल्दै बोल्दैन क्या, यिनीहरू बोल्दै बोल्दैन। यिनीहरू भनेको आफ्नो लागि बोल्ने हो। अहिले जसले राम्रो काम गरिरहेछ एटलिस्ट तिमीहरूले राम्रोसँगले प्रशंसा गर्न नसके पनि काम गर्न देऊ, काम गर्न देऊ यार, काम गर्न देऊ यार। कुलमानलाई तिमीहरूले जबरजस्ती हटाउन खोजेको हो भनेर त सबैलाई थाहा छ। थाहा भई भई पनि तिमीहरू किन चाहिँ लागि परिरहेछौ क्या? नगर, राम्रो काम गर्ने मान्छेलाई राम्रो गर्न देऊ। अनि अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि 84मा चाहिँ कुलमान घिसिङ पनि चुनावमा उठ्नु पर्यो र यिनीहरूलाई सबैलाई त्यति बेला बाजा बजाएर देखाउनु पर्यो क्या। म अरू केही पनि भन्न चाहन्न, तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा?